कर्कट राशि।
कर्कट राशिको लागि चाहिँ तपाईको आफ्नो देशमा हुनुहुन्छ त ठिक छ, विदेश जाने अवस्थिति छ। तपाईको घरमा अलिकति ऋण पर्न सक्छ, बुवा आमालाई अथवा चाहिँ तपाई आफै हुनुहुन्छ कर्कट राशिको भने तपाईलाई ऋण पर्न सक्ने सम्भावना छ। आफ्नो ठाउँ छोड्नुपर्ने, स्वास्थ्यमा केही हानि हुन सक्ने अथवा स्वास्थ्य चाहिँ वर्षैभरि ख्याल गर्नुपर्ने समय छ। र कर्कट राशिको लागि चाहिँ त्यस्तो किन भएन, किन सुधार भएन, लामो समयदेखि किन सुधार भएन भन्दा चाहिँ यो ग्रहको परिवर्तनको अवस्थिति यस्तै छ। अलिकति समय पछाडि सुधार हुने हो, डिसेम्बरसम्ममा त सुधार भइसक्छ, तर यो अहिलेको समय र जुन पछाडिको समयमा केही सकारात्मक हुनको लागि गाह्रो छ। तपाईँ ऋण लिएर ठिक्क भएर बस्नुहोस् अथवा पैसा ब्याङ्कमा राखेर कसैलाई पैसा चाहिन सक्ने वा परिवारको सदस्यलाई चाहिन सक्ने हुन्छ। स्वास्थ्यको कारणले पनि चाहिन सक्छ, विदेश जानको कारणले पनि चाहिन सक्ने हुन्छ, घर जग्गा जमिनहरू खरिदको कारणले पनि चाहिन सक्ने हुन्छ, अथवा चाहिँ घरमा चाहिँ विवाह अथवा ठुल्ठुलो कार्यक्रमहरू सञ्चालन गर्दा, देश विदेशको यात्रा गर्दा, व्यवसायमा इन्भेस्टमेन्ट गर्दा काहीँ न काहीँ तपाईँलाई पैसाको जरुरत छ र 2026 को डिसेम्बरमा तपाईँले ठुलो परिणाममा पैसा खर्च गर्नुपर्ने अवस्थिति देखिएको छ। त्यो पैसालाई सही ठाउँमा र ब्याज, विशेष गरेर चाहिँ ब्याज बुझाउन सक्ने गरी बिजनेस गर्दा पनि त्यसरी चाहिँ पैसाहरू रेडी गरेर राख्नको लागि ग्रह गणितको अपिल छ। उन्नति प्रगति हुन्छ, नहुने होइन, तर परिस्थिति अलिकति ग्रह गणितको अस्वाभाविक परिवर्तनको कारणले गर्दा होइन, बृहस्पति अगाडि आउने, पछाडि जाने, फेरि पछाडि जाने, अगाडि आउने, यस्तो कारणले गर्दा अलिकति चुनौती आइरहेको अवस्था थियो र यो कन्टिन्यू रहने हुन्छ, अलिकति समय रहन्छ। स्थिरताको लागि अलिकति समस्या छ, तर जे काम गर्दै हुनुहुन्छ त्यो काममै गरेर जानुहोस्। कन्टिन्यू गर्ने समय चाहिँ डिसेम्बर पछाडि आउँछ होइन, एकदमै स्टेबल हुने समय, तर तत्कालको समय बाधा व्यवधानको हिसाबले छ। स्वास्थ्यमा चाहिँ बारम्बार ख्याल गर्नुहोस् अनि साथीभाइ सम्बन्ध, लभ सम्बन्धको क्षेत्रमा, विवाहको क्षेत्रमा शुभै छ। रोमान्टिक सम्बन्धहरू हुनेछन्, यात्राहरू हुनेछन् र अलिकति कसैले झुक्क्याउने तपाईँलाई वा सम्बन्धमा फ्रड गर्ने सक्ने समय पनि देखिन्छ। आफै पनि केही कुरामा मनलाई विचलित गर्ने वा भावनात्मक हुन सक्ने समय चाहिँ देखिन्छ। तर यसो नगरिकन आफूलाई चाहिँ सजग बनाएर अगाडि बढ्नुभयो भने विदेशमा सेटल हुने सबभन्दा राम्रो समय। आफ्नो देशमा सेटल हुनको लागि लोनहरू लिएर तयार भएर बस्दाखेरि त्यो पनि राम्रो भनेर देखाएको कारणले गर्दा देश विदेशकै अवस्थितिमा शुभ। विदेशमा चाहिँ तपाईँको स्थायी स्टेबल करियर लाइफ हुन सक्ने अथवा तपाईँको पेन्डिङ समस्याहरू चाहिँ राम्रो हुन सक्ने अवस्थितिहरू देखिएको छ।